यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्र निर्माणमा किसानहरूको योगदानको सराहना गर्नुभएको छ। उहाँले भन्नुभयो, किसानहरूको प्रयासले आत्मनिर्भर भारतलाई मजबूती प्रदान भइरहेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, सशस्त्र बलका पूर्व सैनिकहरू राष्ट्रिय चेतनाको जीवित स्तम्भ र सामूहिक प्रयासको प्रतीक हुन्। चीनले ईरानको स्थिरताका लागि आफ्नो समर्थन दोहोर्याएको छ। सम्प्रभु देशहरूको आन्तरिक मामिलामा अमेरिकी हस्तक्षेपलाई खारेज गरेको छ। थाइल्याण्डमा रेल दुर्घटनामा 22 मानिसहरूको मृत्यु भएको छ भने अन्य 30 घाइते भएका छन् र राजकोटमा भारत र न्यूजील्याण्ड बीच दोस्रो एक दिवसीय क्रिकेट म्याच जारी छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, किसानहरू राष्ट्र निर्माणमा सशक्त साझेदार भएको र उनीहरूको प्रयासले आत्मनिर्भर भारत अभियानलाई मजबूत बनाइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, केन्द्र सरकार किसानहरूलाई सशक्त बनाउन प्रतिबद्ध छ र यसका लागि सरकारले अथक प्रयास गरिरहेको छ।
हमारे किसान राष्ट्र निर्माण के मजबूत साथी है। उनके प्रयासों से आत्मनिर्भर भारत अभियान को बहुत मजबूती मिल रही है। केंद्र सरकार भी किसानों को सशक्त बनाने के लिए प्रतिबद्ध होकर लगातार काम कर रही है।
श्री मोदीले आज सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनको आवासमा आयोजित पोंगल समारोहमा भन्नुभयो, पोंगल पर्व जीवन्त तमिल संस्कृति र प्रकृतिसितको सम्बन्धको उत्सव हो। प्रधानमन्त्री मोदीले पोंगलले प्रकृति, परिवार र समाजका साथ सन्तुलन स्थापित गर्ने मार्ग प्रशस्त गर्दछ। श्री मोदीले भन्नुभयो, पोंगल अब एक वैश्विक पर्व बनेको छ र किसानहरूको कड़ा परिश्रमको सम्मानको सूचक हो।
हमारे तमिल जीवन में पोंगल एक सुखद अनुभूति की तरह है। इसमें अन्नदाता की मेहनत, धरती और सूर्य के प्रति आभार का भाव है। साथ ही ये पर्व हमें प्रकृति, परिवार और समाज में संतुलन बनाने का रास्ता दिखाता है।
प्रधानमन्त्री मोदीले भन्नुभयो, तमिल संस्कृति सम्पूर्ण देश र मानवताको साझा सम्पदा हो। उहाँले भन्नुभयो, तमिल संस्कृतिमा किसानहरूलाई जीवनको आधार मानिन्छ। श्री मोदीले तमिल संस्कृति विश्वको सबैभन्दा पुरानो सभ्यता मध्ये एक हो भन्दै यसले शताब्दीहरूलाई जोड्छ, इतिहासबाट सिक्छ र वर्तमानलाई भविष्यतिर लैजान्छ भन्नुभयो। श्री मोदीले भन्नुभयो, तमिल संस्कृतिबाट प्रेरित भएर भारतले आफ्नो सम्पदाबाट शक्ति प्राप्त गर्दछ र नयाँ सम्भावनाहरूतर्फ अगाडि बढ्छ। यसैबीच आज देशभरि मकर संक्रान्तिको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। मकर संक्रान्ति जाडोको अन्त र लामो दिनको शुरूआतको प्रतीक हो।
तिलवत् स्निग्धं मनो अस्तु, वाण्यां गुणवन् माधुर्यं, तिलगुड़ लड्डुक्वत संबंधे अस्तु, सुवृत्त तत्वम। मकर संक्रांति एक प्रमुख भारतीय पर्व है। ये त्योहार सूर्य के धनु राशि को छोड़कर मकर राशि में प्रवेश करने के उपलक्ष्य में मनाया जाता है। मकर संक्रांति को उत्तरायण की शुरुआत भी माना जाता है। आज ही के दिन सूर्य दक्षिणायन से उत्तरायण की ओर गमन करता है। मान्यता है कि आज के दिन किए गए दान, जप और स्नान का विशेष महत्व है। आज के दिन लोग पवित्र नदियों में स्नान करते हैं और तिल, गुड़, खिचड़ी, वस्त्र आदि का दान करते हैं। मकर संक्रांति का कृषि क्षेत्र में भी अत्यधिक महत्व है, क्योंकि इस समय रबी की फसल पककर तैयार होने लगती है।
तमिलनाडुमा यसलाई पोंगल, गुजरातमा उत्तरायण, असममा भोगाली बिहु र पश्चिम बंगालमा यसलाई पौष संक्रान्ति भनिन्छ। उत्तर प्रदेशमा मकर संक्रान्तिको अवसरमा हजारौं श्रद्धालुहरूले नदीहरूमा पवित्र स्नान गरिरहेका छन्। उत्तरायण उत्सव आज गुजरातमा पूर्ण उत्साह र उल्लासका साथ मनाइँदैछ। गुजरातमा यो उत्सव रंग बिरंगको चंगा उडाएर मनाइन्छ। पश्चिम बंगालमा आज विभिन्न नदी, सरोवर र जलकुण्डहरूमा ठूलो संख्यामा श्रद्धालुहरूले पुण्य स्नान गरिरहेका छन्। पश्चिम बंगालमा मकर संक्रान्तिलाई पौष पर्वको रूपमा मनाइन्छ। तेलंगानामा 3 दिने मकर संक्रान्ति पर्व पारम्परिक उत्साह र उल्लासका साथ भोगी उत्सव मनाएपछि शुरू भएको छ। फसल कटाईपछिको यो 3 दिने उत्सव राज्यमा विशेष गरी ग्रामीण क्षेत्रमा मनाइँदैछ। यसैबीच प्रधानमन्त्रीले यस अवसरमा देशवासीहरूलाई मकर संक्रान्ति, पोंगल, माघ बिहु, लोहड़ी समेत अन्य पर्वहरूको शुभकामना दिनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले पूर्व सैनिकहरू राष्ट्रिय चेतनाका जीवन्त स्तम्भ, सामूहिक साहसका प्रतीक र आउने पुस्ताका लागि प्रेरणाको स्रोत भएको बताउनु भएको छ। सशस्त्र बल पूर्व सैनिक दिवसको अवसरमा आज नयाँ दिल्लीमा श्री सिंहले पूर्व सैनिकहरूले राष्ट्र निर्माणको हरेक मोर्चामा योगदान पुर्याउँछन् र अनुशासन, नेतृत्व र साहस जस्ता गुणहरूद्वारा समाजलाई मार्गदर्शन गर्छन् भनी बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। चीनले इरानको स्थिरताका लागि आफ्नो समर्थन दोहोर्याएको छ र बेजिङले सार्वभौम राज्यहरूको आन्तरिक मामिलामा हस्तक्षेप र अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग वा धम्कीको निरन्तर विरोध गरिरहेको चीनका विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसित व्यापार गर्ने देशहरूमाथि हालै लगाएको प्रतिबन्धबारे टिप्पणी गर्दै लिनले भन्नुभयो, कर वृद्धिबारे चीनको अडानमा कुनै परिवर्तन छैन। उहाँले ट्यारिफ युद्धको कोही विजेता छैन र चीनले दृढ़तापूर्वक आफ्नो वैध अधिकार र हितको रक्षा गर्ने बताउनुभयो। इरानमा सरकार विरोधी प्रदर्शनहरूमा मृत्यु हुनेहरूको संख्या 2500 भन्दा बढ़ी पुगेको छ। मानवाधिकार समूहहरूका अनुसार इरानले यस्तो व्यक्तिलाई फाँसी दिने तयारी गरिरहेको छ जसमाथि देशमा आर्थिक कठिनाई र इरान 47 वर्ष पुरानो धार्मिक शासनको विरोधमा भएको प्रदर्शनमा भाग लिएको आरोप छ। फ्रान्सका विदेश मन्त्री जीन नोएल ब्यारोटले इरानमा भइरहेको दमन हालैका दशकहरूमा सबैभन्दा विनाशकारी देखिएको बताउनुभयो। यो चेतावनी यस्तो समय आएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रदर्शनकारीहरूलाई समर्थन गर्दै उनीहरूलाई प्रदर्शन जारी राख्न आग्रह गर्नुभएको छ। ब्याङ्कक थाइल्याण्डको उत्तर पूर्वी क्षेत्र जाँदै गरेको यात्री रेलगाड़ी आज एक भयानक दुर्घटनामा परेको छ जसमा 22 जनाको मृत्यु भएको छ भने 30 भन्दा बढ़ी घाइते भएका छन्। थाइल्याण्ड पुलिस अनुसार यो घटना थाइल्याण्डको राजधानीबाट लगभग 230 किलोमिटर उत्तर पूर्वमा स्थित नाखोन रत्सा सीमा प्रान्तको सिखियो जिल्लामा भएको हो। अमेरिकाले मुस्लिम ब्रदरहुडका तीन शाखाहरूलाई आतंकवादी संगठन घोषित गरी उनीहरूमाथि प्रतिबन्ध लगाएको छ। वित्त तथा संगठनहरूले यी समूहहरूलाई अमेरिकी हितका लागि खतरा भन्दै हिजो राति लेबनन, जोर्डन र मिश्रका शाखाहरू विरूद्ध कार्यवाहीको घोषणा गरियो। देशमा मुद्रास्फीतिमा आधारित थोक मूल्य सूचकांक दिसम्बर 2025मा वार्षिक आधारमा 0.83% रहेको छ, जबकि नोभेम्बरमा यो शून्य भन्दा कम 0.32% थियो। वाणिज्य एवं उद्योग मन्त्रालय अनुसार मुद्रास्फीतिमा बढ़ोत्तरी मुख्य रूपमा विनिर्माण खनिजहरू, मशिनरीको निर्माण तथा उपकरण, खाद्य तथा टेक्सटाइल निर्माणको मूल्यमा वृद्धिको कारण भएको हो। राजकोटको निरञ्जन शाह स्टेडियममा भारत र न्यूजील्याण्ड बीच तीन म्याचहरूको एक दिवसीय श्रृंखलाको दोस्रो म्याच जारी छ। प्राप्त समाचार अनुसार भारतले 34 ओभरमा 4 विकेटको नोक्सानीमा 160 रन बनाएको छ। यसअघि न्यूजील्याण्डले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। आइतबार राति भएको पहिलो एक दिवसीय म्याचमा भारतले 4 विकेटको जित्दै सिरिजमा 1-0 को अग्रता लिएको थियो। सिरिजको तेस्रो तथा अन्तिम म्याच 18 तारिक इन्दौरमा खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्र निर्माणमा किसानहरूको योगदानको सराहना गर्नुभएको छ। उहाँले भन्नुभयो, किसानहरूको प्रयासले आत्मनिर्भर भारतलाई मजबूती प्रदान भइरहेको छ। रक्षा मन्त्री राजनाथ सिंह भन्नुभएको छ, सशस्त्र बलका पूर्व सैनिकहरू राष्ट्रिय चेतनाको जीवित स्तम्भ र सामूहिक साहसको प्रतीक हुन्। चीनले इरानको स्थिरताका लागि आफ्नो समर्थन दोहोर्याएको छ। सम्प्रभु देशहरूको आन्तरिक मामिलामा अमेरिकी हस्तक्षेपलाई खारेज गरेको छ। थाइल्याण्डमा रेल दुर्घटनामा 22 मानिसहरूको मृत्यु भएको छ भने अन्य 30 घाइते भएका छन् र राजकोटमा भारत र न्यूजील्याण्ड बीच दोस्रो एक दिवसीय क्रिकेट म्याच जारी छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 5:05मा सुन्न सक्नुहुनेछ।